म अनिता न्यौपाने, म कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक हो कतै भेटियून कतै नभेटियून। कविताको शीर्षक कतै भेटियून कतै नभेटियून। हुन त फेसबुकमा हर चिज भेटिन्छन्, तर कहिले नभेटियून हातमा बाइबल बोकिरहेका नानीहरू, हातमा कुरान त्रिपिटक र रामायण बोकिरहेका मान्छेहरू। बरू हर पाइलामा भेटियून, बरू हर पाइलामा भेटियून मुस्कान सहित चिसो सिरेटोमा मकैको दाना चपाउँदै कलकल ओमखराले पानी खाइरहेको किसान। बरू भेटियून हातमा सानो लालि गुरास कपि च्यापेर ठुटे पेन्सिल बोक्दै आधा चप्पल छिनेका, आधा लुगा फाटेका, आँखाभरि कचेरा बोकेका नानीहरूको पीरको कथा। तर कतै नभेटियून छालैभरि निलडाम बनाएका भगवान आकृतिहरू। बरू भेटियून प्रेममा लीन युवा जमात, बरू भेटियून प्रेममा लीन युवा जमात काटेर आफ्नै हात रङ्गाइरहेको प्रेमिकाको सिउँदो। बरू भेटियून लौरो टेकेर नातिनी स्कुल पुर्याउने हजुर बा, निकालेर स्तन सबैका सामु दुध चुसाइरहेका आमाहरू, बाटोमा लडीबुडी गर्दै चकलेट मागिरहेको बच्चाको रिस। तर कतै पनि नभेटियून बुर्का ओढेर नमाज पढ्ने मस्जिदहरू, हर बिहान हातमा अबिर र अक्षता बोकेर लाइनमा उभिएका शिवलिङ्ग पूजनमा लीन कुनै सुन्दर युवती अथवा दिनभर भक्तिगान गाएर राति आफ्नै छोरालाई वेश्या देख्ने बाबु। उकालो चढ्दा खुइयाको सुस्केरा भेटियून, उकालो चढ्दा खुइयाको सुस्केरा भेटियून, हाँस्दा बरु भेटियून दाँतको सट्टा गिजा मात्रै झमझम झरीमा रुझेर बौलाएको मन भेटियून। तर साँच्चै भन्छु कतै नभेटियून भजनमा लीन भइरहेका मान्छेहरू। मलाई धर्म अफिम जस्तै लाग्छ, मलाई धर्म अफिम जस्तै लाग्छ। मान्छेहरू काँडेघारीको यात्रामा पनि सुखदसँग हिँडेकै मन पर्छ, तर कतै मन पर्दैन मलाई म राम्रो त नराम्रोको संस्कार। कतै मन पर्दैन म ठुलो त सानोको गीत। बहने हावा, उदाउने सूर्य, बग्ने पानीले मलाई जति छोएर जान्छ तिमीलाई छुने पनि त त्यति नै हो। धन्यवाद।